Welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा राई युट्युब च्यानलमा। र आज चाहिँ फेरि भोजपुर जाने काम पर्यो। काम चाहिँ के भने नि, मम्मीलाई पैसा पठाइदिनु पर्ने भयो यहाँबाट भोजपुरबाट केटिएम। अनि मम्मी उता उपचार हुँदैछ मम्मीको, अनि मम्मीको औषधिहरू खानु पर्यो नि त, अनि पैसा चाहियो भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ यताबाट पठाइदिन्छु अब। र म एक्लै जान्छु भोजपुर चाहिँ। मोबाइल ब्याङ्किङ पनि छ, तर मेरो खै के भएर बिग्रिएको छ कि एपै, अनि हुँदै छैन, पैसै जाँदै छैन, त्यही भएर भोजपुरै पुग्नुपर्ने भयो। र टाढा छ हाम्रो भोजपुर चाहिँ, के गर्नु र यहाँबाट अब भरै जाँदा आउँदा रातै पर्छ है। अहिले त झन् गाडी छ र छिटो, पहिला त हिँडेर जानु पर्थ्यो। अनि मैले चाहिँ गाडीलाई फोन गरिसकेको छु, तल 7, 7:30तिर आउँछ होला। अहिले चाहिँ 7 बजिसक्यो। म एक्लै जान्छु। भिडियो हेर्दै गर्नु होला, अन्तिम समय हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। माया गरिदिनु भएको छ धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैजनालाई यस्तै माया गर्दै जानु होला। अनि हजुरहरूको माया साथ सपोर्टले नै गर्दा मैले चाहिँ मम्मीलाई पैसा पठाइदिँदैछु। हजुरहरूको माया साथ सपोर्टले गर्दा नै आएको पैसा हो त्यो चाहिँ, युट्युबबाट मेरो पैसा आएको हो। अनि त्यो पैसा चाहिँ म मम्मीलाई पठाइदिँदैछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। म छोटो छोटो मात्र खिच्छु, म एक्लै छु आज त। भिडियो हेर्दै गर्नु होला। र जेठा भाइ चाहिँ लेकतिर गयो सामान पुऱ्याउनु, उनीहरूको कामको के केहरू सामानहरू पुऱ्याउनु होला माथि लेकमा। अब त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब च्यानललाई गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ल त भिडियो हेर्दै गर्नु होला है त सबैजनाले। मेरो हात हेर्न सक्नुहुन्छ सुन्निएर, हेर्नु न बिहान बेलुका त चिसो छैन, चिसो पानी छुने बित्तिकै यस्तो हात सुनिरहेको छ मेरो चाहिँ, के भएको होला। यहाँ टाइमलेसमा राखेको थिएँ मैले अघि स्ट्यान्ड। भाइ बहिनीहरू बिन्ते, हेलो बिन्ते राई, नमस्ते। बिहानै बिस्कुट खानु हुँदैछ होइन। यहाँ अन्जुराई त्यहाँ घरमा यताउति गर्नु छैन तेरो,
हुन्छ, मलाई बच्चा ल्याइदिनु।
घरमा यस्तो गर्नु है।
ए जुत्ता ल्याइदिनु ल, सचिवको जुत्ता ल ल्याइदिनु नि, स्कुल खाँचो छ।
हस्, अरे जुत्ता ल्याइदिन्छु म, बरु बिन्तालाई आउँछ। म चाहिँ भइसक्यो, अब जान्छु। अब के ल म गएको है बिन्ता।
जुत्ता ल्याइदिनु है सचिवको।
कुखुरा खोल, मैले सुँगुर लगाएको भरे एकैचोटि लाउने खाना खाएर 11-12 बजी, अनि म बेलुका आइपुगिहाल्छु लाउनु। म चाहिँ लागेँ है त। अब फुल फुलेर हेर्नु कस्तो राम्रो भएको छ मेरो घरको छेउमा, मैले रोपेको हो यो फुल। घाम लागेर यस्तो राम्रो भएको छ, मेरो घर कति राम्रो देखिरहेछ। मौसम पनि सफाइ छ। शीत झरिरहेछ। एकदम चिसो छ नि त अहिले चाहिँ, घाम लाग्यो भने बिहान र बेलुका चाहिँ। त्यही भएर हेर्नु न मेरो हात सुन्निएर पानी छुनुपर्छ, अनि हात सुन्निएर खै के भएको, सधैँ त सुन्निँदैन थियो, यसपालि खै के भएर सुन्निएको। मम्मीको र उपचार चाहिँ हुन्छ भन्दै हुनुहुन्छ अरे उहाँ डाक्टरले, तर 3 वर्ष 2-3 वर्ष औषधि खानुपर्छ भन्नु हुँदैछ अरे। खै मम्मीले औषधि खानुहुन्छ कि होइन। अहिले चाहिँ म रोडमा आइपुग्न लागेँ है त। झरिरहेको छ यसो ओह्रालो ओह्रालो, त्यहाँनिर आउँछ गाडी चाहिँ। दिदीसँग फोनमा बोल्दै बोल्दै आएको, मेरो कपालै खुस्किसक्यो। अब म मान्छे तल्लामा गएर आयो, अहिले चाहिँ बस आयो। ल बोल्दै गरौँ ल, भराइतिर अनलाइनतिर आउँछ भने राखेँ है। चाहिँ गाडी चढ्यो, अब चाहिँ घाम लागेर त यता एकदमै। हेलो माइजू, फोनै उठाउनु हुन्न त फोन। बोजू चाहिँ कता उता को हो, मम्मी कि को हो बोल्नुहुन्छ? म भोजपुर निक्लिँदै गरेको, त्यहाँ बोजूको खाता नम्बर पठाइदिनु त यहाँ चाहिँ बोजूलाई भन्नु न।
घुम्न हिँडेको के हतार गर्नु भनेर।
त्यहाँ पानी जमेको छ नि।
पानी परिहाल्यो।
यहाँबाट यहाँ पनि हिउँ पर्छ अरे है।
परिहाल्छ नि।
कुनै ठाउँ कुनै
त्यो त सानो भएको छ।
त्यसको लागि त्यो हावामा बस्नको लागि केही कुरा सुनिदिनुपर्छ होइन।
अस्ति बर्खा चाहिँ कति ठुलो खोला भएको थियो।
हामी ग्राभिटेसनल फोर्स
अनि त्यसको लागि
काठमाडौँ गाडी रोक्यो क्या
त्यही कुरामा बाले शिकार
सिकार अति गनाउँदैछ रे जातिले
अनि यहाँ कस्तो जाडो भयो सक्दैन भाइ, म छाड्दा
तिमी त हुने के अरे भन्ने अधिकारै छैन तिमीसँग।
के
जङ्गलीमा मिक्स हो क्या,
राइनीको
जेसुकै जन्मेछ बा के अरे बाँकी त त्यही हो नि त, हाइब्रिड छ नि त।
हेर्दा हाइब्रिड तिमी
सँगै लाग्छ छोरीलाई हेर्दा कस्तो भन्छु।
यो बोक
not भाँड।
लु आइपुग्यो भोजपुर।
ओए खुकुरी दोकान हो।
अब चाहिँ म मासतिर भोजपुर ए बजार निक्लिँदैछु। पहिला खाजा खान्छु, बिहान केही नखाइ हिँडेको, भोक लागिरहेको छ। अनि ब्याङ्क जान्छु, अनि ब्याङ्कमा गएर पैसा लगाइदिन्छु। टाउकै दुखिसक्यो है, चिसो भएर फेरि। अहिले चाहिँ म खाजा खाएर पनि वराप आइसकेँ। अब म चाहिँ पर सरासर डाँडा गाउँ जान्छु। डाँडा गाउँमा छ लक्ष्मी सनराइज ब्याङ्क चाहिँ। अहिले चाहिँ मैले माथि ब्याङ्कबाट लगाइदिइसकेँ काठमाडौँतिर पैसा। अब गएँ म मासतिर बजारमा अलिअलि किनमेल छ। माथि ब्याङ्कमा चाहिँ खासै खिच्नु दिनुहुन्न नि त, त्यही भएर मैले चाहिँ माथि नखिचेको। बाटो बन्द रहेछ यहाँ चाहिँ, यस्तो बाटो अप्ठ्यारो छ। मैले यहाँनिर बोकेर हिँड्दैछु चेकहरू निकालेर लगाइदिएको। आज मेरो खासै काम त छैन, यति हो धेरै। यहाँ काम भनेको पैसा पठाउने मात्र। घाम लागेर एकदम यस्तो भइरहेछ। भोजपुर बजारको बाटो हिँडिरहेको छु म, रोडै रोड। बजार बजार हिँडिरहेको छु म चाहिँ अहिले भने चाहिँ। यहाँ सामान पनि बिन्ता राईलाई टोपीहरू किनिदिएको छु मैले चाहिँ, पल्लोमा किनेको बिन्ता राईलाई टोपीहरू चाहिँ। म यहाँ दोकानमा पसिरहेको छु, भाँडा पसलमा। यहाँ गाउँमा कार्जो छ, अनि एउटा के भन्नु गिफ्ट किन्न फसेको छु म चाहिँ। मैले चाहिँ यो लानुलाई तयारी गर्दै हुनुहुन्छ, राम्रो छ। अलिक यस्तो भएको छ त यो सेतो के हो?
ए यो जान्छ, पुछ्दा जान्छ, यसले केही गर्दैन। म पुछिदिन्छु, केही हुँदैन, हुन्छ, म प्यान्ट राखेर चेक गरिदिन्छु, त्यस्तो केही हुँदैन।
यो छैन होला नि गरिदिएको, पुछिदिनुहुन्छ? ए हस् हस्।
नाम
प्याक हुँदैछ हाम्रो चाहिँ यहाँ। यस्तो भाँडा कति पर्छ?
त्यसलाई पर्छ होला अन्दाजी 300 जति पर्ला कि
हेरी ठुलो सानो हुन्छ होइन त?
साइज अनुसार।
ए मैले चाहिँ किनिसकेँ, अब म जान्छु। भाइले फोन गरिरहेको छ मासु ल्याउनु भनेर, उब्राएको खुट्टा खाने अरे। अब चाहिँ म फर्किएँ है त, गाडी भएकोमा जान्छु। यहाँ मेरो सामानहरू तलमा एउटा जेब्रा किनेर लाउँछु सामान। ए मासु लानु पर्छ यहाँ।
को हुनुहुन्छ यहाँ?
म हजुर।
तपाईँ नै हो? खोइ खुट्टा भन्छ, खुट्टाको मासु के कस्तो खुट्टा काटेर क्या हड्डी
खुट्टा त्यही हो।
काटिदिनु हुँदैन त?
तिन टुक्रा कति छ दिदी?
म चाहिँ खुट्टा चाहिँ लाँदिनँ, अब यत्रो खुट्टा सिँगै लानुपर्ने रहेछ।
250।
म चाहिँ हड्डी लाँदैछु त यहाँ, यो हड्डी खुट्टा लानु भनेको गाउँ लानु भनेको सिँगै मात्रै पाउँछ अरे, त्यही भएर हड्डी लानु भनेको।
सिङ्गन ठिकै छ त।
बोक्नु गाह्रो हुन्छ नि त फेरि गाउँ लानु।
खुट्टा त खाइहाल नि त।
यो हिजो काट्नुभएको हो कि आज हो?
आज काटेको बहिनी।
आज हो र?
हजुर, हिजो पनि काटेको, दिनै पछि काट्छौँ हामी।
तयारी भयो हाम्रो मासु। मासु यहाँ आयो।
हजुर।
ल ल, म चाहिँ अब झरेँ ओह्रालो ओह्रालो भारीहरू यहाँ गरौँ नै पो भइहाल्यो, फेरि केही छैन भन्दा भन्दै भारी त एक झोला भइदियो। अहिले चाहिँ मेरो सामानहरू पर गाउँ जाने गाडीमा लगाइराखेको छु सामान चाहिँ, र टेम्पूमा म चाहिँ यहाँ पर देउरालीसम्म जान्छु। यहाँ पर गाउँको साथीले भेटौँ भन्दै थियो निनामले, त्यही भएर म चाहिँ टेम्पूमा जान्छु यहाँदेखि परसम्म। अङ्कल देउराली जाने हो, मलाई पुऱ्याइदिनु।
The Bluetooth device is ready to pair.
म चाहिँ टेम्पूमा चढेर जाँदैछु अब साथी भेट्नु। पर छेउमा लगिदिनु न पर। कहाँ हो त्यहाँ चटपटे दोकान छ भन्थ्यो, यहाँ त बन्दै छ त। हो यतै रोकिदिनु। मैले चाहिँ भेटिसकेँ निनामा राईलाई, थिनीलाई।
यो के प्लास्टिक हेरौँ न।
यसले
ए यो खोलेको त नगर।
अर्को सामान निकाल्दैछ किनभने
होइन, हेरेको छुइनँ क्या।
गाउँको दिदीको हो सामान, अनि म चाहिँ ल्याउन आएको के, यसले ल्याइदिएको।
भाउजूकै त हो।
यहाँ चटपटे खाने भन्दै थियो, चटपटे खाने दोकान चाहिँ बन्द रहेछ। बोल्दैन फेरि। कहाँदेखि आएको त्यो
को को त
हो त के हात पठाउँदै गरेको?
यो धरान उता हौ। 1 2 3 4 5 6 7 8 10 11 12
किन एप्पल बेच्ने कि खाने भन्छु।
एउटा के खाने हौ?
ल हामी चाहिँ यहाँ तल केक के आइसक्रिम खानु आएको छौँ।
दाइ पिस दिनुहोस् न हामीलाई।
के खाने? केक कहाँबाट?
ऊ त्यहाँ बस्नु माथि, ऊ त्यहाँ बस्नु।
जाउँ न माथि फोटो खिच्नु भने एकदम। आइसक्रिम कति राम्रो देखेको यार त, रेडले भएर होला हौ, रेड कुर्ताले के।
अँ होला।
देउराली हेर्नु सक्नुहुन्छ तपाईँहरूले, झन्डै झन्डा।
नयाँ सबै
हाम्रो चाहिँ आइसक्रिम, ए आइसक्रिम अरे केक आइसक्यो, खा।
आइज न खानु त।
केक खाँदैछौँ हामी यहाँ बसेर।
धेरै पछि के खायो? को को आएको आज आफै?
आफै आएको नि, एकछिन काम थियो र भइ पनि हाल्यो काम, हिँडी पनि हालेको म त नभए त एक दुई बात हो।
के खान्छ? जाडोमा यहाँ गफ गर्न आएको साथीसँग।
पहिचान भोजपुर सान खुकुरीको। ओ
प्लास्टिक भित्र दुईटा प्लास्टिक मैले लगेको होइन, लु जा।
लु बस ल,
मान्छे रहेन रहेछ त,
आयो हाम्रो गाडी। जा ल, बाई बाई।
लानु है परसम्म।
मैले यहाँ मासु लागेको थिएँ।
हामीलाई नि लगाएर फर्काएर लिएर आउनु।
यो चाहिँ तल छिमेकी दिदीहरूको सामान हो।
अगाडि हो त, पुरै खुला छ त नि।
अगाडि त बस्नु म।
दाजु भोलि अब लगिदिनु दाजु।
सामान किन एप्पल भन्छु? एप्पल किन खाने कि बेच्ने? गाडी पसेँ म चाहिँ अब।
यहाँ सामान झिकेको छ त्यो। ऊ यहाँ भाउजूहरूको रहेछ नि।
त ओइ
मेरो सबै सामान
खाने कि बेच्ने भनेको?
के हो?
एप्पल।
एप्पल त खाने हो।
मातेको मान्छे त गाडीमा नलाम है दाजु।
अब सुन्नु नि त्यहाँ हल्ला गरेको एकछिनमा।
लाग्यो अब गाउँतिर। आज चाहिँ मेरो
हामी मात्र जाऊँ है दाजु ल, मातेको मान्छेहरूलाई छोडिराख्नुपर्छ। हामी त यहाँ त कति 12 बजी आएर बसेको हो आज। तर फोनै
1 बजी पो बोलाएको त मैले त 12 बजी नै किन
तर फोनै नगरी बसेको। हिजो मलाई अनि ल्याउनु भएन नि त, म हिँड्दै आएँ।
रिचार्ज लाउँदै गर्दैछ जस्तो। नानीको चाहिँ पढाइ सिद्धिएको अब।
त्यो
काका काखमै बस्ने भयो।
कहाँ हिँड्नु भएको?
अघि अनि 4 3 जना 5 जना
5 जना हामीले
म भोजपुर गएर आउँदै गरेको आज।
5 जना भनेको मैले, हामी तपाईँ बोलेको।
सरिला भाउजू पनि भेट भयो यहाँनिर चाहिँ।
अनि 5 जना होइन 7 जना रहेछ मान्छे। अनि कसरी होइन गन्न अनि बिर्सेपछि कहाँबाट हुन्छ त अनि?
हामी त 5
माथि भूमे भाउजू।
कसरी 5 जना?
घिचबाट चाहिँ घिचेर हिँडेकै छ, बुझ्नुभयो?
खै कहाँ?
खोर्सानीको छोराको घरमुनि।
म यहाँ
हो कि होइन त?
केमा भन्नु भने खत्री साइलाको घरमा।
जाने अहिले बाटो तपाईँले मेरो वचन खानु भएन, यहाँबाट एकछिन भने निकै गफ गर्ने अवस्थामा पर्नुभयो।
कस्तो गाह्रो पार्यौँ त हामीलाई त।
तपाईँको बुढी वचनको हातले गुरुजीलाई वर्णन गर्नुभयो। अब घुम्नु पऱ्यो यी, हामी कति घुम्नुपर्छ वा।
अहिले कहाँ घुम्नु न बाजे, कति सिधै हिँड्नुहुन्छ।
कत्रो अलिकति पोस्यो भने पोस्छ।
अलिकति पोसिएको छ।
पोथी कि भाले?
पोथी।
ए भाले हुन्छ, पोथी पनि त खानै पर्छ।
खानुपर्छ।
भात भान्जी भरे त टिका लाउनै पर्छ, हो कि होइन?
अघि चाहिँ मोटो मोटो परेको थिएन नट, अहिले त ठिकै भयो त।
मैले बुझिहालेँ। फेरि गुरुजीसँग एक दिन छिटो
लु त आइपुग्यो अहिले चाहिँ पाङखाङ। आइए म झर्ने ठाउँमा।
कम्पिटिसन छ तपाईँमाथि।
आइए सामान माथि टन्ने। आइया यहाँ छ मेरो सामानहरू।
अब कति
योमा सामानको धनी आएन छ।
यस्तो कम्पिटिसन छ है।
अनि हिजो तपाईँले लानुभयो।
अँ भन्नुभयो अब त
तिनजनाको होला भने।
को पैसा बेसी गएको छ? तपाईँ इज्जती इमानी भनेको त तपाईँ
होइन, काकाले नै 1200 भन्नुभयो र हामीले त्यति दिएको हो।
अब चाहिँ यहाँबाट हामी घर निक्ल्यौँ। जाउँ है भाउजू दाजु, रात पऱ्यो घर आइपुग्दाखेरि, गाउँ आइपुग्दाखेरि।
यो छोरी राखेको रक्सी यहाँ हेर्नु नि, लाइट नै लिएछ मैले।
पछाडि हुनुहुन्छ भाउजूहरू दाजुहरू थुप्रै गाउँघरको हाम्रो गाउँको। अहिले चाहिँ हामीहरू माथि उकालोमा आइसक्यौँ गलेर। हेर्नु भयो मेरो भारी यहाँ पुगिरहेको छु। पछाडि आउनुहुँदैछ भाउजूहरू। आउँदैछ भाउजू दाजुहरू। गलियो यसरी चौतारामा मिसेर आएको छु म। घर पुग्दा रात पर्ने रहेछ मक्कै। कति बज्यो नि? छेमुङले चाहिँ छेमुङले भन्थ्यो
म त मेरो घर हेर्नु जान्दिनँ र मेरो घर हेर्नु जान्दिनँ कि म।
तँ गएको अन्त किन नगएको?
1000 रुपियाँ अनि अहिले 400 तिरे त्यति।
कति खर्च भयो त्यो?
हिसाब गर्नु बाँकी नै छ।
ऊ गाडी भाडै महँगो है
गाडी भाडा
आज हिजो।
धेरै रामसिंह काइला गएको छ होला हौ बाबु।
भाउजूहरू
म है यता काइलाले गर्छ होला।
मेरो त्यति गएको पैसा।
दाजु खराउटो चाहिँ राम्रो छ, खराउटो हेर्नु सक्नुहुन्छ।
काइलाको 975 कि कति गएको छ अन्नपूर्णमा 1000को, अनि माथि 500
यसले चाहिँ मजाले बराल्छ आँगन।
यो राम्रो हुन्छ, यो राम्रो हुन्छ हौ।
मैले हिजो कसैको तिरेन, केही पनि तिरेन,
खोइ
सकेन होस् 1000 तिर्नुभयो।
कसैको पनि तिरेको आजै गएको पैसा।
त लानु भनेर चला गर्दैछस्
होइन कि
के के गर्नुहुँदैछ?
त चलाकीलाई फेरि भने जस्तो। हजुर घर आइपुग्यो अहिले चाहिँ।
चटपटे खाएको, चटपटे।
ए दाजु बहिनी त
दिदी चटपटे खाएको।
चटपटे खाएको भात खाने बेला सन्चै आएको छैन के? रात बेला खाएको त्यस्तो अहिले सानो सानो ए अच्छा मजा। म र भाउजू यताबाट आएको।
ए गर्दैछ। रात पऱ्यो।
बिखाउनु न ल। घर आइपुग्यो।
अच्छा दिदी।
बिन्तारा यहाँ बस्नु नि भाउजू। अहिले चाहिँ हामीले तरकारी बनाएर पनि खाना खाइसक्यौँ र मेरो भिडियो चाहिँ इन्डिङ नगरिरहेछ र म चाहिँ अब इन्डिङ गर्न लागेको। र शर्मिला भाउजू पनि गइसक्नुभयो अघि नै। खाना नखाइने यतै बसौँ न भनेको,
यो खोइ त यहाँ चादर यहाँ।
यतै बसौँ भनेको। अनि भाउजू चाहिँ मान्नु भएन। अनि यो हिजो अन्नपूर्ण जानुभएको रहेछ, अनि आज आउनुभएको रहेछ उहाँबाट चाहिँ। अनि अघि गाडीमा सँगै भेट्यौँ अनि उहाँसँग आयौँ हामी चाहिँ यहाँसम्म। अनि हाम्रो भिडियो चाहिँ यहीँ टुङ्गिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो माया गरेर सबैजनाले हेरिदिनु होला।
कोठामा नि,
मैले चाहिँ मम्मीलाई खर्च पठाइदिएर पनि आइसकेँ घर। टाढो छ क्या हाम्रो त, दिनभरि गली नै गई, सामान किन्ने बेला त थिएन खासै, त्यति काम मात्रै हो।
कोठामा नि,
अनि कोठामा म र बिन्ता अहिले भिडियो इन्डिङ गर्दैछौँ।
नि
बिन्तालाई टोपी ल्याइदिएको मैले यो होइन, मोजा पनि
अनि मोजा दुईटा नि
लु। कति आज रुयो, आज चाहिँ रोयो कि होइन?
अलिकति।
रोयो गफ
ओ
हो। उ त भन्दै न सबैजनालाई गुड नाइट भन्दै।
सबैजनाले गुड नाइट। आजको भिडियो चाहिँ यहीँ टुङ्गिएको छ।
ए लु गलिसक्यो भयो। लु तल झर, के नटेको, के नटेको त, चिसो के हो, चिसो नचिसो यो।
यो।
सबैजनालाई गुड नाइट भन्दै बाई बाई सबैजनालाई।